कर्णाली नदीको झोलुङ्गे पुलमा फसेका 8वटा खच्चडको उद्धार गरिएको छ। दैलेख र अछाम जिल्ला जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा फसेका 13 मध्ये 2वटा खच्चड मरेका छन्। उद्धारका क्रममा 2वटा खच्चडलाई बचाउन नसकिएको आठबिस नगरपालिका 6 का वडाध्यक्ष नवराज शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार एक खच्चड पुलमै मरिसकेको थियो भने अर्को जाली काटेर नदीमा झरेपछि मरेको हो। 8वटाको उद्धार गरिएको उहाँले बताउनुभयो। आइतबार बिहानै अछामको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 9 र दैलेखको आठबिस नगरपालिका वडा नम्बर 4 जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्टा चोडिँदा 13वटा खच्चड फसेका थिए। पुलको लट्टा चोडिँदा अहिले दुई जिल्लाको आउजाउ नै बन्द भएको छ। उद्धारमा दुवै जिल्लाका प्रहरी, सशस्त्र प्रहरी लगायत स्थानीय खटिरहेका छन्। पुलबाट उद्धार सम्भव नभएपछि तार काटेर खच्चरलाई नदीमा खसाल्न थालिएको प्रहरीले जनाएको छ।